गाइस।
विशाल 10 पार्टी छ।
गाइस, चन्द्रगिरीको एउटा खतरा कुरा मलाई थाहा भयो, हिउँमा फ्रुटी भेटिँदो रहेछ गाइस। खोजौँ होइन guys. Oh my god guys, Frooti भेटियो चन्द्रगिरीमा। Guys, welcome to my new video. फेरि पनि म आइसकेँ नयाँ भिडियोको साथमा। आज चाहिँ हामी कहाँ रे चन्द्रगिरीमा हल्का हल्का हिउँ परेछ भन्ने सुन्न आएछ, त्यही भएर हामी चन्द्रगिरी जान लाग्यो। अहिले चाहिँ त्यही 7 बजे होला। र म र मेरो भाइ छौँ। तपाईँ अब साथी चाहिँ मेरो बल्को आएर वेट गरिरहेको छ। टक्क बल्को जाने, ट्याक्सी चढ्ने, let's go Chandragiri. चिसो छ, टोपी लाउनु पर्छ नि त, टोपीलाई हल्का अर्कै देखिँदैन, झिकेर भिडियो बनाएको कि। गाइज कलङ्की हुँदै जान्छ है त है।
हजुर।
के छ केटा हो? ठिक छ? कहाँ जाने त हामी आज?
चन्द्रगिरी।
चन्द्रगिरीको बिहान 7 बजे नै यस्तो भिड छ यहाँ। हामी केटाहरू चाहिँ के गर्ने अब? ओ my God यार, लाइन गाइज। अब यो लाइनमा बसेर जान सकिन्छ त? अब घरतिर फर्किने हो। अब यस्तो भिडहरू हेर्दा चाहिँ 4-5 घन्टा लाइनमै जाला जस्तो लाग्यो हामीलाई। त्यही भएर हामी चाहिँ अब हिँडेर जाने जोस निकालेछौँ है गाइजहरूले।
जान लागेको 8 किलोमिटर।
हेर न कस्तो हुन्छ यार। गाइज यस्तै होइन, अब चाहिँ हामी हिँडेर जाँदैछौँ।
केही छैन।
8 किलोमिटर हुन्न नि दोस्त, उताबाट गयो 8 किलोमिटर, यताबाट सिडी छ अरे के।
सही हो।
2 किलोमिटर धेरै भयो, 2 किलोमिटर छ, 2-3 किलोमिटर भनौँ न। माथि गएपछि भेट्नुपर्छ गाइस।
छिटो पुग्नुपर्छ।
बाटोमा हामीले के के गरेर सबै भन्छौँ। म्याक्स खोल्छौँ न दोस्त, यो सब्सक्राइबरले तिमीलाई नवराज हिँड्छ म मेरो दोस्त।
हाम्रो प्रत्येक दोस्तलाई सब्सक्राइब, लाइक, कमेन्ट सब गरिदिनु होला सबैले।
मेरो विशाल भाइ चाहिँ यहाँ छ है, अगाडि अगाडि गइरहेको छ। Check it out guys, keep watching, keep loving guys. हामी चाहिँ अहिले केबुल कारको लाइन तपाईँले देख्नुभयो होला के अरे, मस्तले हामी त हिँड्दै हो। यस्तो छ सिँढीहरू, दामी सिँढीहरू छ। र हामी केटाहरू गाइज, विशाल मेरो नौला दोस्त भर्खरै सिँढी आयो गाइज। अब कति लाग्छ यहाँबाट थाहा छैन हामीलाई जान, तर हामी केबुल कार अगाडि पुग्छौँ त्यति हामीलाई थाहा छ, अरू थाहा छैन। जतिखेर पुग्यो भने होइन। विशाल ब्रो हेर न पुगिन्छ कि नै? लास्टै यस्तो चिसोमा नि पसिना आइरहेको छ गाइज। यसो बाटो विशाल के छ? एकदमै बवाल छ केटाहरू खबर। हाम्रो साथी यहाँ अब साथी हिँड्न सकिरहेको छ। गाई चाहिँ पानी होइन पसिना हो है। मस्तको गर्मी भइरहेछ। हेलो केटा हो, कस्तो भइरहेछ फिल? मुटुले 180 डिग्रीको झट्का दिइसक्यो।
भइरहेको छैन न, भइरहेको छैन। के सोध्ने? कहाँ जाँदै रे हामी?
हामी चन्द्रगिरी गाइस।
This is my second new vlog है। अनि इन्जोय गरिदिनु होला। हामी चाहिँ चन्द्रगिरी यस्तो छ दामी भ्यूहरू।
लाइक सब्सक्राइब।
लाइक सब्सक्राइब कमेन्ट मन परे गर्नु त नगर्नु होला। अनि यहाँ चाहिँ टक्क अब सिँढी आइरहेको छ, तलतिर देखाइदियो साथी कस्तो छ ठाउँ।
ए बबाल।
अनि हामी चाहिँ आज तिनजना आएको। अनि अहिले त क्यामेरा ल्याउँछ।
ल भ्यू फिल्म सुटिङ।
अनि मेरो साथमा चाहिँ मेरो नवरात दोस्त छन् है, एकदम बवाल भ्यू आइरहेको छ यहाँबाट। र विशाल दोस्त चाहिँ अगाडि हिँडिसक्यो हाम्रो विशाल प्रो कसरी हिँडिरहेको छ म देखाउँछु विशाल सबैलाई एकछिन वेट गर्नु ल गाइस। ल हेरौँ गाइस, यता हेर, चिसो एकदमै छ नि त गाइस, वाइल्ड चिसो।
म पनि हेरेर यत्रो साथी
ल हाम्रो दोस्तले बवाल हालेछ, म मात्रै भयो लट्ठी नसमाउने गाइस। एकदमै
तिमी एकदम हो त कडा हिँड्नुमा।
विशाल प्रो चाहिँ टक्कै होइन, हुन नि आफ्नै पारामा हिँडिरहेछ।
लट्ठी बिना हिँड्न सकिन्न।
ठिक छ ठिक छ, एकदम बवाल हिँड्नुपर्छ। यो चाहिँ चन्द्रगिरी हिँडेर जानेको भिडियो है, लट्स अफ पिपुल। यस्तो छ बाटो गाइस, हल्का हल्का हिउँ भेटिन लाग्यो है। हामी चाहिँ मस्त हिँडिरहेको, हल्का हल्का हिउँ भेटिन लागिसक्यो,
ल भेट्यो है गाइस हिउँ पनि। अब हामी लगभग
पुगिसक्यो। My sexy sexy दोस्तहरू, यहाँ चाहिँ म छु।
भइसक्यो।
पसिनाले टोपी झुलिसक्यो, टोपी झिक्यो भने चिसो हुन्छ, टाउको दुख्छ। त्यस्तो गाइस,
जाडो छ नि, जाडो छ हल्का यहाँ।
हिउँ भेटिसक्यो रहेछ र गाइजहरू, हिउँ भेटिन लागिसक्यो। यस्तो छ, टच गरौँ न हिउँलाई। आउट, ओ चिसो चिसो। केटा चिप्ल्यो होला है, राम्रो हिँड्न बिस्तारै बिस्तारै अवश्य पुगिन्छ केटा हो, हतार नगर। ए के गर्छ केटाले? Guys, this is you है। Oh my God. तर एउटा केबल कार हेर्दाखेरि त अझै माथि होला जस्तो छ यार। चाहिँ यस्तो छ है, केटाहरू आफ्नै तालमा छन्। बिस्तारै हिउँको स्टार्टिङ भइसक्यो। यस्तो हुन्छ गाइज। गाइज एउटा म तपाईँलाई सजेसन दिन्छु होइन, हिउँ खेल्न आउनुहुन्छ भने नि यस्तो सक्समा नि सक्स लगाएर प्लास्टिक हालेर आउनु होला, किनभने पानी भित्र गयो भने प्लास्टिकले सक्स रुच्न दिँदैन नि त, अनि चिसो पनि हुँदैन, नत्र त पुरै रुच्छ। सकिन्छ भने हिँडेर आउँदा बेस्ट है। अझै केबुल कार हिँड्छ, हामी यहाँ छौँ, तिनीहरूले के रमाइलो गर्छन् यस्तो उकालोमा होइन, हिउँ हेर्दै।
पहेँडा भेटाउन सकिन्छ धेरै।
यस्तो छ हाम्रो भ्यू। भेटौँला ल। मैले बोल्ने यो बोलीमा सुन्छौँ दैन। के छ आलुको बिउ, आलुको दुईटा बिउ। हेलो, के छ लड्की? ओ my God, my हाम्रो जस्तो धेरै धेरै ह्याप्पी।
I'm very, very happy.
Hello guys, म के भन्न चाहन्छु है गाइजहरू, हिउँमा यसरी बस्नु छुट्टै मजा हो, हातले हो,
Let's start. मुखमा हाल्नु पनि छुट्टै मजा हुन्छ होला आज।
अर्को हालौँला। अनि तपाईँ चाहिँ चन्द्रगिरी, ए चन्द्रगिरी त हो यो, चन्द्रगिरी आउन चाहन्छ भने केबल कारमा नआउनुहोस्, हिँडेर आउनुको मजै बेग्लै छ गाइस।
हजुर, हिँडेर आउनु होला, मजा बेग्लै छ।
तल 4 घन्टा वेट गरेर केबल कारमा चढेर आउनु हामी एक घन्टामा पुग्यौँ है।
एकदम नजिकै पुग्यौँ, केबल कार यहीँ नजिकै चाहिँ।
आइसक्यो। 300-400 मिटर मात्र।
आइ, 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 आइ।
I love you.
ल।
भाइ, भिसाइ क्या हो यार, बन्द गरिसक्यो होला।
लास्टै छ।
गाई भिसा यस्तो छ, हामीलाई माथि गएर भेट्ला फेरि। मजा गरेको त्यस्तो भने होइन, लड्कीहरू नि त बवाल छ गाइस। ओ गाई, किसी मंजर पे रुका नहीं। ओ दोस्त, हेलो।
हेर गेट सुरु भयो गेटा माथि अगाडि हेर न।
हो तिमीलाई
एकदम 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 लास्टै
हिँडेर आउँदा राम्रो लाग्यो कि अनि केबल कारमा आउँदा?
मलाई हिँडेर एकदम राम्रो लागिरहेको छ।
मलाई पनि एकदम हिँडेर हेर्नु न, यस्तो छ।
यस्तो राम्रो हेर्न पाइएको छ यता साइड यी साइड साइडमा बबाल बबाल।
गाइस! ए मलाई
ए खस्छ होला।
गाइस राम्रो सजेसन दिन्छु म एउटा, हिँडेर आउनु।
एउटा गोबर चरायो
एउटा मात्रै हराएको ए कसको त?
दुईटा यो उसको तिनको
ए
कसैले भेटायो ल्याइदिनु होला।
गाइस मेरो साथीको चाहिँ ग्लोभ्स हराएछ, कसरी भेटाउनु भने कन्ट्याक्ट गर्नु ल।
मोबाइल
ए बेला बाजे हिँड, म भ्लगमा छु कि अहिले। गाइजहरूले चाहिँ छुट्टै रमाइलो हानिरहेछन् है। मलाई चाहिँ यही गाई यही रमाइलोमा खुसी लागिरहेछ।
छुट्टै मजा छ नि। लास्टै खुसी छु है म। केबल कार आएन फेरि आउने मन लाग्यो।
Oh my god, this is
पर्दैछ त
हिउँ पर्यो हो,
पानी हो कि हिउँ हो?
पानी हो। बिस्तारै गाइस, बिस्तारै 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 है। कहाँ यता गएको त? हो
यही त हुन्छ रास्ता हाम्रो।
गाइजहरू बिस्तारै बिस्तारै
केटा धेरै मजाक नगर यार।
केटा, मजा नहोस्, सिधै तल जाऊ ल। हेर
कस्तो छ हेर न यता यार। हेर नि त्यो पानी।
तिमीहरू यहाँबाट गयो भने गयो कि केटा हो।
सिधै तल मेन काट्ने
मस्तले हिँड, आरामले हिँड के, ज्यानलाई कन्ट्रोल गरेर हिँड केटा है।
ओके।
धेरै नमात्ति, बिस्तार बिस्तार जाऊ के, हल्का लड्यो भने झाउँछ के, आरामले जाऊँ न यार। प्लास्टिकको भित्र हाल्यो। ओ my God यार, this is Assam यार गाइस। ए यहीँ हिउँ खेल्न फर्क्यो पनि हुन्छ, माथि नपुग्यो नि हुन्छ, यत्तिकै छ। त्यो त्यही हो। के खाऊँ न यार अब, होइन नवराज चिप्स खाऊँ न, फ्रुटी हानिदिउँ है। म तपाईँलाई खतरा ठाउँ देखाउँछु हेर्नु। ओ my God, यहाँ चाहिँ गाइजहरूले स्नोम्यान बनाइरहेको अवस्था है। यो चाहिँ सायद रोड जस्तो लाग्यो मलाई, यहाँ चाहिँ रोड लाग्यो। अँ यो गाडी आउने बाटो जस्तो लागिरह।
गाडी सामान ल्याउँछ यसमा, ऊ ढुङ्गा म ल्याएर आउँछु।
ए गयो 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 गयो, लोड दिने हो क्या दाइ, त्यसै पनि लोड दिने हो क्या। ए
ल ल ल आयो आयो आयो।
ल लोड दिनु त, लोड दिनु त। गाइजहरूले यहाँ स्नोम्यान बनाइरहेको अवस्था छ। ओ नवराज दोस्त, ल सामान त एकछिन त कहाँ ल। ओ गाइस अगाडि आइज न।
पछाडि पनि पछाडि पनि पछाडि।
वाउ
ल ल guys, come on come on come on.
के खाऊँ मलाई
ल गाइज भनौँ, के के भन्नु मन लाग्छ भनौँ।
गाइस? हामी चाहिँ, म चाहिँ के भन्छु भने है, म चन्द्रगिरी अब नआएको मान्छेहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ लास्टमा के गरेर आउने, कस्तो गरेर कहाँबाट आउने, त्यो चाहिँ म इन्डिङमा भन्छु। अहिले चाहिँ इन्जोय गरौँ हाम्रो स्नो हेरेर होइन। गाइज, योभन्दा धेरै उता नजाने, किनभने यो हिउँ पनि हुनसक्छ, तल जान सक्छ होइन।
गाइस पुरै हिउँ है यो गाइस, पुरै पुरै पुरै
त्यही भएर चाहिँ अलि उता उता छेउतिर नजाऊँ। यो साइडतिर हिँड्यौँ हामी।
गाइस हिउँ पर्दैछ है, थोरै थोरै हिउँ पनि पर्दैछ। वाउ
गाइस, चन्द्रगिरीको एउटा खतरा कुरा मलाई थाहा भयो, हिउँमा फ्रुटी भेटिँदो रहेछ गाइस। खोजौँ है त guys. Oh my god guys, Frooti भेटियो चन्द्रगिरीमा। गाइस, चन्द्रगिरीको एउटा खतरा कुरा मलाई थाहा भयो, हिउँमा फ्रुटी भेटिँदो रहेछ गाइस। खोजौँ है त guys. Oh my god guys, Frooti भेटियो चन्द्रगिरीमा। साथीले भेटाइदिएर मैले। ओ my God यार, अब चाहिँ खानुपर्छ फ्रुटी। गाइस
यो मैले यसको सहायताले मात्र यहाँ पुगेँ है म।
दामी यार, हिउँमा भेटेको फ्रुटी मिठो हुँदो रहेछ नि। चेस ल चेस, विशाल चेस, ल चेस हानौँ न त, चेस हान न ल सँगै, ल चेस गाइस, चेस। चिप्स खाएर अर्को होइन
धन्यवाद, पुग्दैछौँ।
ल सामान त विशाल क्यामेरा। हामीले चिप्स खाँदैछौँ गाइस। अब चाहिँ हामी 5-10 मिनटमा पुग्छौँ। दामी छ। यो जिन्दगी हो
हिउँ चाहिँ बब्बाल परिरहेछ है, अहिले परिरहेछ guys. Nice nice nice.
यहाँबाट तल खस्नुपर्छ केटा।
हिउँ पक्लेपछि भेटेला
मलाई त्यस्तो चोट चाहिँ नमजा लाग्छ
गाइस। हिउँ है, हिउँ यो।
छिटो चाहिँ नजाऊ धेरै अझ यता। यस्तो छ है गाइस चन्द्रगिरीको कन्डिसन अहिलेको। के त नवराज सर? यहाँ चाहिँ हाम्रो गुरुहरू हुनुहुन्छ सायद।
ल गाइजहरू आए आए।
हिँड हिँड। कहाँ विशाल अहिले? तु मेरी अधुरी प्यास प्यास। नवराज दोस्त थाकेको अवस्था है।
हिँड्नु मिल्दैन, हिँड्नु मिलिहाल्छ नि। चन्द्रगिरीमा केबल कहाँ छ? धेरै हो नि त, $70 भनेको त है।
एक घन्टाको $70 हिँड्छ।
त्यही त 15 मात्रै पाइन्थ्यो अरू ठाउँमा, यहाँ 70 भनेको धेरै हो।
क्यानाडामा चाहिँ यहाँ चाहिँ लास्ट हिँड्नुपर्छ।
लास्टै स्विजरल्यान्ड होला है।
यहाँ चाहिँ मान्छेहरूको भिड टन्नै छ, त्यहाँ चाहिँ फोटो खिचिदिने अरे। यहाँ मान्छेहरू टन्नै छन् यहाँ। त्यस्तो यहाँको भ्यू चाहिँ एकदमै रमाइलो छ गाइज। आउनु पर्ने खान यस्तो यस्तो रहेछ चन्द्रगिरीमा चाहिँ, दामी रहेछ भ्यू यहाँको। के साथी लोडियो नि है?
लास्टै चार नास्ता तर्केछ यार,
मेरो साथी चाहिँ सक्यो, चोट लागेन?
त्यस्तै भएन।
ए ल ल ठिक छ त्यसो भए त।
नाइ भएन,
मेरो साथी चाहिँ लोडिदिएको कि यस्तो मजाले है। अब चाहिँ गर्नुपर्छ, अब गएर खाना खानुपर्छ।
जाने पहिलेसँग लास्टमा फर्स्टमा खाना
अब खाना खानुपर्छ गाइज। फर्स्टमा गएर अब रिसोर्टतिर गएर हामी खाना खान्छौँ गाइज। त्यसो चाहिँ के के, त्यसो चाहिँ के के हुन्छ हामी देखाउँछौँ नि, देखाउँदै गर्छौँ नि।
देखाउँदै गर्छौँ हामी अपडेट।
यहाँ चाहिँ यो चाहिँ हिउँ पग्लिसक्यो, यहाँ तल नै राम्रो थियो। केटा चाहिँ मस्तले सिक्ले है। ग्रोसरी सप रहेछ त्यहाँ चाहिँ। चन्द्रगिरी हिल है गाइज। यो चाहिँ अब यहाँ सायद रिसोर्ट जस्तो लागिरहेको छ मलाई। म पनि फर्स्ट टाइम आएको चन्द्रगिरी, खासै थाहा छैन। हेरौँ जाऊँ न। यहाँ चन्द्रगिरीको मन्दिर छ। यहाँ चाहिँ बहिनीहरू दिदीहरू सबै आफ्नो आफ्नै तालमा है गाइज। एकछिन क्यामराम्यान त्यहाँ चाहिँ हाम्रो त्यहाँ चाहिँ बहिनीहरू चाहिँ गेम खेलिरहेको जस्तो।
क्या रमाइलो रहेछ नि आज त।
यो चाहिँ मन्दिर जस्तो, मन्दिर गएर दर्शन गरेर आउनु त होइन? मन्दिर दर्शन गरौँ, त्यसपछि आएर खाना खाइदिउँ होइन?
त्यसपछि खाना खान बसौँ।
टक्कै मटनको सुपसँग खाना हान्नुपर्छ गाइज। यहाँ मटन पाइँदैन जस्तो लागिरहेको मलाई मन्दिरको एरियामा, सायद यार पाइन पनि सक्छ। यहाँ दाइहरू हुनुहुन्छ, बवाल बवाल। ओ my God, छुट्टै रमाइलो छ गाइज। ल गाइज, यहाँ चाहिँ यसो मान्छेहरूलाई हिँड्नलाई साह्रै गाह्रो भइरहेको अवस्था। यहाँ चाहिँ गुरुहरू हुनुहुन्छ जस्तो लागिरहेको मलाई। गाइज सबै आफ्नै तालमा छन्। यस्तो भयो, यहाँ चाहिँ मान्छे हिँडेर हिउँ पग्लिसकेको अवस्था रहेछ। म चाहिँ यहाँ चाहिँ यस्तो छ है कन्डिसन राइट now. देश चन्द्रगिरीको मेन मन्दिर जस्तो लाग्यो मलाई। पूजा सामग्री पसल लेखिरहेको छ त्यहाँ। दोस्त यता हेर त, ओ दोस्त के त ठिक छ? के त विशाल ब्रो? समाउनु त, तिमी समाउनु त क्यामेरा एकछिन।
ल मान्छेको भ्यूहरू।
मन्दिरमा पुगिसक्यौँ।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
यहाँ चाहिँ मेरो दोस्त छन्। यहाँ चाहिँ यो रिसोर्ट हो। यहाँ मन्दिरको चाहिँ रहेछ। सबै आफ्नो आफ्नो तालमा बेताल छन्। चिप्लिम न चिप्लिम के छ र, आफ्नै त हो नि। गाइस, अब चाहिँ हामी जान लागिसकेको है। जान लागिसक्यो नि, अब हल्का तल गएर चाहिँ माथि चाहिँ खासै राम्रो सिन होइन त। अनि अब तल गएर चाहिँ हल्का फोटोसुट दिनुपर्छ। यस्तै हो। साथमा नेपालको झन्डा है गाइस। अगाडिबाट मैले गरेको एलोटेलाई बिस्तारै हिँड्नु है। अनि अहिले चाहिँ मान्छेको भिड चाहिँ हल्का अति नै बढिसकेको छ फर्स्टमा हामी आउनुभन्दा। त्यतिखेर चाहिँ खासै मान्छेहरू थिएन, अहिले चाहिँ अति नै अति नै अति नै मान्छे छ अहिले। के के लिने यहाँबाट लियो त पसल पसलबाट। अनि हल्का यता आउनु न एकछिन हजुर, त आउनु त चोट लाग्ला फेरि। ल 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 गयो। ल कस्तो भइरहेछ? चिसो भएन? कस्तो फिल भइरहेछ? एकदम रमाइलो। आउनु पऱ्यो न घुमेल्न एकदम ल दाइ। नराज खै चलम चलम। ए ल ल ल फेरि को आउने एउटा माथिबाट आउनु त। ल ल ल आयो आयो। भएन भएन, ए जाम बुढा। लगायत अब चाहिँ हामी अब यहाँ खालि हिउँछ नि, त्यो तल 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 साइडतिर हिउँछ, हामी त्यो तल जान लाग्यो। अब यहाँ चाहिँ हल्का रमाइलो समाइलो भइरहेछ। यस्तो गाइस, यस्तो भइसक्यो, मान्छे धेरै आएर अलिक कति सफा थियो यार। ए हिउँसुमा हान्ने यस्तो हो नि। ल ल दामी दामी, ल दामी, एकदम मोबाइल बिस्तारै बिस्तारै।
ओ नवराज, कमाइ गाई छिटो। ल हाम्रो शेर पनि आयो है यहाँ। Want the same thing. All right. Guys, बिस्तारै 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 बिस्तारै। अब म चाहिँ जान लागिसकेको तल गएर। यहाँ चाहिँ खासै हिउँ छैन, मान्छेहरूको भिड पनि धेरै भयो। त्यही भएर चाहिँ अब हामी तल गएर तलको हिउँ खेल्ने प्लान बनाएको छौँ हामी केटाहरूले। अनि मलाई म त एउटा हिउँ छ केटाहरूले। यत्रो दामी दामी हाम्रो दामी दामी लेडिजहरू छन् है, मलाई हानेर बस्छ यार, लाज मान्न ब्रो। यता छैन के छ जाने त्यहाँ तलतिर कति दामी छ, तलतिर जानु भयो त्यहाँ मान्छे। अघि जानु जाने कि अब फर्किने हामी त्यहीँबाट अब सिधै। लोटे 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 लोटे। ए नवराज ब्रो, ए गयो गयो। हजुर सही हो सही हो। तलतिर नि पग्लिहाल्यो क्या हो? यतिकै थियो र अघि यहाँ त
तलतिर बढी भएको, यहाँ त थिएन त्यति।
ए यहाँ चाहिँ हामी पुरै हिँड्दै रुद्दै आएको होइन। चन्द्रगिरीको चाहिँ यस्तो भ्यू देखिरहेको छ। यो चाहिँ रिसोर्टहरू जस्तो लागिरहेको मलाई। यो चाहिँ अब हामी फर्किन लाग्यो। यो चाहिँ चन्द्रगिरी जाने लाइन हो है। केबल कार यस्तो प्याक भएर मान्छेहरू हिँडेर आउनु परिरहेछ।
केबल कार पनि प्याकै हो। हामीले बिहान 7 बजे आएर पालो पाइन।
हिँडेर आएको छुट्टै मजा हुन्छ नि त दिदी, होइन?
अनि
आज हिउँमा कहाँ पुग्नु भएको छ र? आज 20 मिनट आजै 40 मिनट हिँडेर जानु।
आमामामा। यो हामी माथिबाट सुरु भएको अहिलेसम्म सकेको छैन यहाँ आउनेको लाइन है गाइज।
सकेको छैन, भर्खरै चढाइ पनि गर्दै होला।
हो।
हिँड्नुहोस् हिँड्नुहोस्, आज 40 मिनट
1 घन्टा।
40 30 40 मिनट।
ल अब हामी पनि भाइरल भयो।
ल त हेरिदेऊ, हेलो भनिदेऊ। हेलो। तरिका चिसो होला नि दिदी त्यस्तरी
खाली खुट्टा।
खाली खुट्टा हिँड्ने त।
गाह्रो छ नि।
50 लाएर अंदर चाहिँ सजिलो हुन्छ एकदम।
हामी चाहिँ चन्द्रगिरी फर्किसक्यौँ, तर बाटोमा मान्छेहरू अझै माथि जाने भेटिरहेछन् है।
3 घन्टा लाग्ने छ।
यिनीहरूलाई चाहिँ लाग्छ 2-3 घन्टा। साँझै पर्छ, साँझै पर्छ केटाहरूलाई जाने बेलासम्म। खै अझै मान्छेहरू आइरहेछन्, यस्तो दौड छ आउनेहरूको। लो भाइ, कति हिँडेको तिमी तलबाट? बाल दिँदैनन् केटाहरूले यार। ल गाइज, अब चाहिँ हामी तल आधी घन्टामा पुगिसक्यौँ।
पुगिसक्यौँ भने होला।
आधी घन्टामा तल पुग्छौँ, त्यसपछि खाजा साजा खाने, त्यसपछि जाने। 4 बजिसक्यो, अझै 4 बजीसम्म यस्तो लाइन छ। हामी बिहान 8 बजी आउँदा, 9 बजी आउँदा नि यस्तै लाइन थियो, अहिले पनि यस्तै लाइन छ यहाँ। ए तल आइज। यहाँ चाहिँ यस्तो छ है। जब चाहिँ हामी चन्द्रगिरीबाट आएर अब रुमतिर जान लाग्यो। अब चाहिँ हाम्रो भ्लग एन्ड गरौँ है। विशाल ब्रो, लगडा भाइ त अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ गाइज। तिमीले लाइक कमेन्ट सब्सक्राइब हानिदिनु मन परेमा भिडियोलाई। Bye guys.